नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, युट्युब वर्ल्ड यो लटरी वर्ल्ड युट्युब च्यानलमा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। म यस्तै यस्तै सेयर मार्केट सम्बन्धी, लटरी सम्बन्धी विशेष रूपमा जानकारी लिएर उपस्थित हुने गर्दछु। आज मैले तपाईँको लागि अत्यन्तै नयाँ भिडियो लिएर उपस्थित भएको छु। तपाईँलाई मैले धेरै पटक हाम्रो एस्ट्रो दर्शन मार्फत तपाईँलाई यही लटरी वर्ल्ड मार्फत मैले तपाईँलाई लटरी नम्बर पनि दिएको थिएँ र लटरी किन परेन धेरैको जिज्ञासा छ। गुरुले धेरैचोटि भन्नुभयो राशि अनुसार लटरी पर्छ भनेर। अब लटरी किन पर्दैन, के कारणले लटरी पर्दैन, तपाईँलाई किन लटरी नपर्नुको मुख्य कारण के हो र लटरी कसरी पर्दछ र हामीले भाग्यमा हुँदा हुँदै पनि लटरी नपर्नु, लटरी करोडौँ रुपियाँ जस्तै America, Australia, Japan, Korea, Singapore, Hong Kong, यसै गरी दुबई, कतार, मलेसिया, यसै गरी विभिन्न देशहरूमा बसेर लटरी काट्नेहरू, लटरी खेल्नेहरूका लागि 5 नम्बर, 6 नम्बर, 3 नम्बर, यसै गरी अब धेरै अब कोरियातिर विशेष रूपमा 6 नम्बरको लटरी हुन्छ, यसै गरी अमेरिकातिर 5 नम्बरको लटरी यसै हुने गर्दछन्। आज मैले तपाईँलाई यो लटरी कसरी पर्छ भनेर आज म तपाईँलाई करोडौँ रुपियाँ, अरबौँ रुपियाँ लटरीको लागि लिएर उपस्थित भएको छु। दर्शकबिनहरू, भिडियो तपाईँले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आजको युगमा धन कमाउन, धनको चाहना कसलाई छैन? सबैलाई धनको जरुरत पर्छ। प्रत्येक व्यक्तिलाई सकेसम्म धेरै पैसा, घर, गाडी, जग्गा, जमिन, भूमि प्राप्ति होस् र रातारात धनी बन्ने सबैलाई इच्छा हुन्छ। कसैले सेयर मार्केटमा लगानी गर्छ, कसैले लटरी काट्छ, अब विभिन्न जुवा खेल्छन्, क्यासिनो खेल्छन् र यस कारणले गर्दा उचित सफलता प्राप्ति नहुनु या तपाईँको भाग्यमा लटरीको योग छ छैन, आज म ज्योतिष शास्त्र अनुसार तपाईलाई लटरीबाट लाभ कतिको छ भनेर पूर्ण रूपमा यो भिडियोलाई लिएर उपस्थित भएको छु। कुन समयमा तपाईले लटरी किन्ने, कुन समयमा तपाईले लटरीको नम्बर हेर्ने, किन्ने, आज यसको बारेमा म विशेष रूपमा जानकारी दिँदै अगाडि बढ्नेछु। दर्शकबिनहरू, सबैभन्दा पहिला तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध गर्दछु म, किनकि हामीले 1000 सब्सक्राइब पुर्याइसकेपछि यहाँबाट म लाइभमा पनि आउनेछु। यदि तपाईको कुण्डलीमा लाभदायक यदि ग्रहहरू, हानिकारक ग्रहहरूको सबैभन्दा तपाईको पहिला भाग्यमा लटरीको योग छ कि छैन, मैले त राशि अनुसार तपाईलाई लटरी नम्बर दिने गर्दछु। तपाईको लागि लटरी नम्बर, तपाईको लागि भाग्यमा, कुण्डलीमा, तपाईको चिनामा लटरी नम्बर छ कि छैन र ग्रहको स्थिति के कस्तो छ, तपाईलाई लटरी काट्दाखेरि पर्छ पर्दैन कुण्डलीमा अति आवश्यक छ। यदि तपाईको ग्रह लाभदायक भन्दा हानिकारक ग्रहहरूको भूमिका महत्त्वपूर्ण हुन सक्छ। ज्योतिष शास्त्रले हामीले हेर्दाखेरि कुनै पनि, अब हुन त तपाईले ज्योतिषहरू गुरुजनहरूलाई धेरैलाई देखाउनु भएको पनि होला। अब जस्तै हामीले लटरी काट्दाखेरि ज्योतिषमा राहुले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तै सेयर मार्केट भएर तपाईको लागि सेयर मार्केटमा अनि लटरीको लागि मेन भूमिका खेल्ने गर्छ। अत्यधिक मेन भूमिका राहुले निभाउने गर्दछ। र यदि अब हामीले सेयर बजारदेखि लिएर लटरी जुन भाग्य चिट्टाको लागि हो, स्वदेश विदेशमा बसेर जहाँ पनि लटरी काट्दै हुनुहुन्छ, लटरी काट्नेहरूका लागि महत्त्वपूर्ण एउटा योग जसको राहुको भूमिका हुन्छ। राहुले मेन भूमिका खेल्छ, किनभने राहु लगानीकर्ताको एउटा सफलता र असफलता दुवै निर्णयक तत्त्वको राहु हो। अब हेर्नुहोस् है, आज मैले तपाईलाई एक एक कुराहरू छर्लङ्ग पार्छु। भिडियो केही लामो भए पनि अन्तसम्म सुनिदिनु होला। र मैले लाभ बेला, अमृत बेला, उद्योग बेला, चर बेला, काल बेला, यो सबै कुराहरूमा पनि धेरै प्रभाव पार्ने गर्छ, यसको बारेमा पनि कुरा गर्नेछौँ। र कुनै पनि व्यक्तिको जन्म कुण्डलीमा यदि दोस्रो घरमा र त्यस घरको मालिकले, तपाईले विचार गर्नुहोस् है, यदि कुनै पनि व्यक्तिको कुण्डलीमा दोस्रो घर र त्यस घरको मालिकले धनको विषयलाई व्यक्त गरेर पाँचौं घर र यसको मालिकले तपाईको लटरी र भाग्यचिट्टा या सेयर बजारसँग तपाईको लागि लटरी मार्फत लाभ आदिको प्रतिनिधि गर्दछ। तपाईले बुझ्न के गर्नुभयो, यदि तपाईको दोस्रो घर र त्यस घरको मालिकले धनको विषयलाई व्यक्त गर्छ, पाँचौं घर र यसको मालिकले सेयर बजार देखाउँदा लिएर भाग्यचिट्टा, लटरी, अचानक धन प्राप्तिको लाभको संकेत गर्ने गर्दछ र प्रतिनिधि गर्छ। र आठौं घर भनेको गुप्त धन प्राप्तिको योग हो। अष्टम घरलाई गुप्त भाव पनि भनिन्छ। यस कारणले अष्टम घरको मालिकले अचानक लाभलाई दर्शाउँछ भने अष्टम भावको मालिक हेर्नुहोस् है, तपाईको कुण्डलीमा अष्टम भावको मालिकले अचानक धनको भावलाई दर्शाउने गर्दछ, किनकि यो मृत्यु भाव पनि हो, रिसर्च भाव पनि हो र यस कारणले गर्दा अचानक लाभलाई दर्शाउँछ। र दशौं घर तपाईको अब हामीले दशौं घरलाई हेरौँ भने यसको मालिकले पेसाको भविष्यवाणीलाई, तपाईको कर्मको भावलाई दर्शाउने गर्दछ। र दर्शकबिनहरू, पेसा, व्यापार, व्यवसायलाई दशौं घरको मालिकले दर्शाउने गर्छ। पेसाको भविष्यवाणी हामी दशौं घरबाट, कर्मस्थानबाट हेर्ने गर्छौँ भने तपाईको गुप्त धन आय भावबाट, द्वितीय भावबाट, पञ्चम भावबाट, तपाईको अष्टम भावबाट गुप्त धनको लागि, लटरीको लागि, भाग्यचिट्टाको लागि हामीले कुरा गर्ने गर्छौँ। अचानक तपाईको लागि अब विशेष रूपमा लाभको प्रतिनिधि अब 11औं घरको मालिकले तपाईलाई पूर्ण रूपमा 11औं घरको मालिक, आय भावको मालिक, तपाईको कुण्डलीको लग्न भावबाट आय भावको मालिकले पूर्ण रूपमा धनको लाभ प्रतिनिधि गर्दछ। जबकि छष्टौं भाव र बाह्रौं, छष्टौं भाव र बाह्रौं भावको मालिकले यिनीहरूले घाटा र नोक्सान, खर्च आदिको प्रतिनिधि गर्छन्। षष्ठम भाव अनि व्यय भाव हेर्नुहोस् है, कुण्डलीबाट लग्नबाट गन्दै आउँदाखेरि अब जस्तै अब यहाँ पेन त छैन, तपाईलाई मैले कसरी देखाउँ। अब विशेष रूपमा यहाँ कुण्डली छ भने कुण्डली पनि देखाउँ एउटा, म तपाईलाई देखाउँछु, तपाईले बुझ्नु भएन होला। म राम्रोसँग तपाईलाई बुझाउन अति आवश्यकता छ। मैले लटरी पर्दैन, लटरी काट्नुहोस्, लटरी पर्छ कतिचोटि भन्दाखेरि यहाँहरूको लागि अलिकति शङ्का उत्पन्न हुन सक्छ। लाउनुहोस्, तपाईले विशेष रूपमा देख्नुभयो होला, मसँग एउटा यो अलिकति देखिएन साइज होइन, देखियो कि देखिएन? देखिएन, कति पनि देखिएन होइन। ओके चलो, देखिएन, ठिकै छ, यो अलिकति लाइटिङ बढी भयो, देखिएन। र यस कारणले गर्दाखेरि दर्शकबिनहरू, मैले तपाईलाई भन्न खोजेको अब विशेष रूपमा षष्ठम भाव र व्ययभावको मालिकले खर्चको प्रतिनिधि गर्ने गर्छ, नोक्सानको प्रतिनिधि गर्ने गर्दछ। अब कस्तो व्यक्तिलाई धन प्राप्ति हुन्छ त नि भनेर हामीले भन्दाखेरि लटरी कसरी जित्न सकिन्छ, लटरीमा कसरी हामी नाफा लाभहरू लिन सकिन्छौँ भनेर यसमा चाहिँ जन्म कुण्डलीको तपाईको लागि 11औं घरको केतु, जन्म कुण्डलीमा यदि तपाईको लागि लटरी, भाग्यचिट्टा, सेयर मार्केट, अनलाइन मार्केट नाफा कमाउनको लागि, अचानक धन प्राप्ति गर्नको लागि कुण्डलीको ग्रहको कस्तो स्थिति हुनुपर्छ भनेर हामीले सबैभन्दा पहिला, हुन त मैले दिनदिनै राशि अनुसार लटरी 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 भन्छु, किन पर्दैन तपाईलाई लटरी? तपाईले काल बेलामा काट्नुहुन्छ होला, रोग बेलामा काट्नुहुन्छ, चर बेलामा काट्नुहुन्छ, पर्दैन हजुर। त्यो हिसाबले तपाईको भाग्यमा भए पनि पर्दैन। तपाईको कपडा कुन राशि हो, तपाईको राशि अनुसार कपडाको फरक पर्छ, बारको फरक पर्छ। आज म यसै गरी तपाईलाई विशेष रूपमा जानकारी दिँदै आइरहेको छु। 11औं भावमा 11औं घरमा यदि केतु उपस्थितिले यदि छ भने, 11औं भावमा शुभ केतु छ भने यस्ता व्यक्तिलाई भाग्यचिट्टा, lottery, share market, IPO, NGO यस्ता जुन क्षेत्रै तपाईको लागि अचानक धनको प्राप्ति गराउँछ है, अचानक धन प्राप्ति गराउँछ। अवश्य पनि यसको अन्तर्दशा महादशा यदि जब चल्छ भने तपाईले लटरी काट्नुभयो भने फरक पर्दैन। शुभ बेला र अमृत बेलामा लटरी काट्नुहोला। दर्शकबिनहरू, यसै गरी आठौं घरको स्वामी केतुको साथमा दोस्रो घरमा तपाईको लागि बुझ्नुहोस् है, आठौं घरको स्वामी केतु साथमा दोस्रो भावमा गएर, अझै पनि बुझ्नुभएको छैन भने आठौं घरको अष्टम भावको केतुको साथमा दोस्रो घरमा अवस्थित छन् भने अचानक पैसा आउने सङ्केत हो। किनकि यसैको अन्तर्दशा महादशा चल्यो भने अचानक धनको वृद्धि, लाभको वृद्धि, अचानक भाग्यचिट्टा, करोडौं अरबौं रुपियाँको लटरी पर्ने सम्भावना धेरै हुन्छ। दोस्रो र पाँचौं घरको र 11औं घरको सोच्नुहोस् है, दोस्रो घर, पाँचौं घर, 11औं घरको मालिकले एक आपसमा संयोजन बनाएका छन्, युति बनाएका छन् भने यस्ता व्यक्तिलाई लटरीबाट अरबौं रुपियाँ पर्छ, अरबौं रुपियाँ लटरीबाट अरबौं रुपियाँ पर्छ। र सेयर बजारमा तपाईको लागि आइपिओबाट पनि करोडौं रुपियाँको नाफा कमाउन सक्नुहुन्छ। यस्ता व्यक्तिहरूले दोस्रो, पाँचौं, 11औं घरको मालिकको यदि युति छ भनेदेखि तपाईको कुण्डलीमा अवश्य पनि यसको अन्तर्दशा महादशा 11औं घरको, पाँचौं घरको र तपाईको दोस्रो घरको मालिकको यदि अन्तर्दशा महादशा सूक्ष्मदशा चलेको छ भने कोही माइका लालले तपाईलाई रोक्न सक्दैन। तपाईलाई अरबौं अरबौं रुपियाँको लटरी पर्छ, पर्छ, पर्छ। यसमा है तपाईले शुभ बेलामा, अमृत बेलामा, लाभ बेलामा काट्नुहोला।
पछि सधैँ खर्च गरेर पैसा खर्च गरेर तपाईले लटरी काट्नु पैसा मात्रै फाल्नु कुरा हो। आज मैले यस हाम्रो युट्युब यो लटरी वर्ल्ड युट्युब च्यानल मार्फत तपाईलाई यो जानकारी दिएको छु। हाम्रो यो नयाँ युट्युब च्यानल हो। यहाँहरूले यस युट्युब च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, किनकि म नयाँ नयाँ तपाईको दैनिक रूपमा लटरी राशि अनुसारको लटरीको नम्बर लिएर उपस्थित हुन्छु। यदि तपाईले माया गर्नुभयो भने अब लगभग 700 सब्सक्राइब पुग्न लागिसकेको छ। र दोस्रो र चौथो, नवौं, एघारौं घरको मालिकले यदि अब तपाईलाई सोच्नुहोस्, यदि हामीले तपाईलाई दोस्रो, पाँचौं, एघारौं घरको मालिकले यदि संयोग यदि युति बनाएको थियो भने त्यस्ता व्यक्तिलाई करोडौं रुपियाँको यो लटरी पर्छ। यसै गरी दोस्रो र नवौं घरको मालिक ग्रह यदि नकारात्मक प्रभावबाट सोच्नुहोस् है, दोस्रो, चौथो, नवौं घरको र नवौं घर र एघारौं घरको, यता सुन्नुहोस् है, दोस्रो कुण्डलीको चौथो, त्यसपछि एघारौं र घरको मालिक तपाईको नवौं घरको मालिक, चारवटा घरको मालिकले दोस्रो, चौथो भाग्यस्थानको अनि आया भावको घरको ग्रहहरू यदि नकारात्मक प्रभावबाट टाढा रहनु वा ती ग्रहहरू बलियो रहेर कुण्डलीमा राम्रो भावमा रहनु भनेको यस्ता व्यक्तिलाई यसैको अन्तर्दशा महादशामा तपाईको चौथो घरको, दोस्रो घरको भाग्यस्थानको या आया भावको मालिकको दशा अन्तर्दशा महादशा चल्छ भने अवश्य पनि तपाईलाई शेयर बजारदेखि लिएर भाग्यचिटा लटरीमा अत्याधिक सफलता प्राप्ति गर्नुहुन्छ। यसमा कुनै शङ्का, कुनै अवरोध, कुनै बाधा रहँदैन दर्शकबिनहरू। यसै समग्रमा दोस्रो घरमा यदि मङ्गल, अब सोच्नुहोस् तपाईको लागि यदि लटरी काट्दै हुनुहुन्छ भने दोस्रो घरमा मङ्गल र राहुको स्थिति एघारौं घरमा देवगुरु बृहस्पतिसँग, दोस्रो घरमा मङ्गल र राहुको स्थिति एघारौं घरमा बृहस्पति वा शुक्र रह्यो भने, यदि यसमा बसेको छ भने, शुक्र छ भने या बृहस्पति छन् भने दोस्रो घरमा मङ्गल राहु र यसै समग्रमा तपाईको लागि यहाँ पूर्ण रूपमा आया भावमा यदि देवगुरु बृहस्पति र यदि शुक्रदेव छन् भने यस्ता व्यक्तिलाई लटरीबाट भाग्य चम्किन्छ, लटरीबाट भाग्य चम्कन्छ, अपार रूपमा धनको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ। रातारात यस्ता व्यक्ति करोडपति अरबपति बन्ने गर्छन्। यसमा कुनै शङ्का, कुनै डाउट कति पनि छैन। यस कारणले गर्दा दर्शक महानुभावहरू, यो अद्भुत एउटा धन लाभको योग हो। र यसै गरी जब तपाईको पञ्चम भाव र नवम भावको सोच्नुहोस् है, पञ्चम भाव अनि तपाईको सन्तान मन बुद्धि भावको मालिक र नवम भाग्यस्थानको मालिकको घरको मालिकले तपाईलाई यी दुईटा घरको मालिकले दोस्रो, पाँचौं, आठौं, नवौं, एघारौं घरको स्वामीसँग, यी कुनै पनि ग्रहसँग, यिन घरको मालिकसँग, तपाईको दोस्रो घरको मालिकसँग, तपाईको पाँचौं घर र नवौं घरको मालिकले दोस्रो घर, पाँचौं घर, अष्टम घर, नवम घर या एघारौं घरको मालिकसँग यिनीहरूले सम्बन्ध बनाउँछन् भनेदेखि यस्तो अवस्थामा पनि यस्ता व्यक्तिलाई लटरी पर्छ, धनको वृद्धि हुन्छ, अपार रूपमा करोडपति बन्ने गर्दछन्। यसमा कुनै शङ्का छैन, कुनै डाउट छैन। अवश्य पनि तपाईँ करोडपति बन्नमा यसको अन्तर्दशा महादशामा तपाईलाई लटरी पर्छ, पर्छ, पर्छ। यो मेरो भविष्यवाणी हो। र दर्शकबिनहरू, यसै समग्रमा जब तपाईको दोस्रो घर, कुण्डलीको दोस्रो घर अनि अर्को कुरा एघारौं घरको मालिकले तपाईको दोस्रो घर र एघारौं घरको मालिकले एक आपसमा यदि राशि परिवर्तन गरेका छन्, दोस्रो घरको मालिक आय भावमा, आय भावको मालिक दोस्रो भावमा गएर एक आपसमा विपरीत राजको योग बनाएका छन्, घर परिवर्तन गरेर बसेका छन् भने यस्ता व्यक्तिलाई पनि शेयर बजारदेखि लिएर डिजिटल मार्केटदेखि लिएर लटरी भाग्य चिट्टाको योगहरू अवश्य पर्छ। लटरीमा धनको वृद्धि हुन्छ, अपार रूपमा सफलता प्राप्ति गर्नुहुनेछ र यसमा कसैले तपाईलाई रोक्न सक्दैन। यसको अन्तर्दशा महादशा जब चल्छ एक आपसमा दोस्रो घरको र एघारौं घरको मालिकले यदि घर साटेर बसेका छन् भने उस व्यक्तिलाई धनको अवश्य पनि प्राप्ति हुने गर्दछ र यसको अन्तर्दशामा महादशामा तपाईलाई लटरी पर्छ, यसमा कुनै शङ्का छैन। र यसै गरी तपाईको लागि अब अर्को कुरा देवगुरु बृहस्पति, तपाईको देवगुरु बृहस्पति उदयमान छन् र दोस्रो पाँचौं नवौं घरको मालिकले यदि देवगुरु बृहस्पतिलाई देखेको छ भने, बुझ्नुभयो कि बुझ्नु भएन, देवगुरु बृहस्पति यदि उदयमान छन्, दोस्रो र पाँचौं नवौं घरको मालिकले यदि देवगुरु बृहस्पतिलाई देख्छ, एक आपसमा दृष्टि बनाउँछ भने यस्ता व्यक्तिलाई पनि लटरी पर्छ, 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 यसमा कुनै शङ्का छैन र यसैको अन्तर्दशा महादशामा पर्छ, आशा गर्न सकिन्छ। र दर्शकबिनहरू, अर्को कुरा, जब चन्द्रमा र मङ्गलको ग्रहको साथमा राहु, अब चन्द्रमा मङ्गल ग्रहको साथमा राहु बुध 11औं घरमा छन् भने चन्द्रमा मङ्गल साथमा राहु या बुध तपाईको 11औं घरमा छन् भने यस्ता व्यक्तिलाई शेयर बजारदेखि लिएर डिजिटल मार्केटदेखि लिएर भाग्य चिट्टा लटरी योगहरू अवश्य पर्छ, यसमा कुनै शङ्का छैन। तपाईले कति कुराहरू बुझ्नुभयो, कति कुराहरू बुझ्नु भएन। मेरो युट्युब च्यानललाई तपाईले यो लटरी बर्ड युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यसै समग्रमा अब तपाईले लटरी काट्दाखेरि अमृत बेला कतिपटक मैले तपाईलाई राशि अनुसार मेरो टाइटल थम्बनेलमा देख्नुहोला, हाम्रो एस्ट्रो दर्शन युट्युब च्यानलमा पनि मैले तपाईलाई विभिन्न राशिलाई भाग्य चिट्टाको योग छ, लटरीको योग छ भन्छु। हुन सक्छ तपाईलाई विश्वमा तपाई मात्रै एउटा कर्कट राशिको हुनुहुन्न, सिंह राशिको हुनुहुन्न, विश्व ब्रह्माण्डमा 12वटा राशिमा संसारका मान्छेहरू, जीवजन्तु, प्राकृतिकहरू, बोट बिरुवा, ढुङ्गो माटोहरू यसैमा अटिरहेका हुन्छन्। र यस कारणले यो मोबाइलको पनि एउटा जीवन छ, यो पनि मृत्यु हुन्छ, यो पनि बाँच्छ, यसमा कुनै सास त छैन, फेरि पनि यो मोबाइल फुट्छ, यसको पनि केही समय हुन्छ। त्यो कारणले गर्दाखेरि कोही न कोही व्यक्तिलाई जसले 100 रुपियाँ कमाउँछ उसले 200, 200 कमाउनेले 400, 400 कमाउनेले 1000, 10,000 कमाउनेले 10, 20,000, 1 लाख कमाउनेले 2 लाख, 1 करोड कमाउनेले 2 करोड या अरबौँ रुपियाँ कमाउन सक्छ ठुल्ठुलो इन्भेस्ट गर्नेहरूले। र राशि अनुसार केही न केही प्रभाव त पर्छ नै। अब हामीले वास्तविक र रियल जीवनको कुरा गर्दा लटरी किन पर्दैन? लटरी काट्दा काट्दै थाक्नुभयो, पैसा खर्च करोडौँ रुपियाँ तपाईँको जति कमाउनुहुन्छ हर महिनामा स्यालेरी सकिन्छ र अरूसँग माग्नुपर्ने अवस्था आउँछ। यस्तो अवस्थामा तपाईँले लटरी जहिलेसुकै नकाट्नुहोस्। तपाईँले लाभ बेला हेर्नुहोस्, तपाईँले एउटा नेपाली एपहरू पात्रोहरू डाउनलोड गर्नुहोस्, त्यो बेलामा अमृत बेला कति बेला छ, काल बेला कति बेला छ, उद्योग बेला कति बेला छ, चर बेला कति बेला छ, तपाईँको यो सबै बेलाहरूलाई हेर्नुहोस्। अनि यसै गरी अमृत योग, धजक योग आदि यस्ता विभिन्न हुने गर्छन् कुण्डलीमा, त्यो चाहिँ पनि हेर्ने गर्नुहोस्, दिनको होरा हेर्नुहोस्। र तपाईँले ठ्याक्क अमृत बेला, लाभ बेला, उद्योग बेला, शुभ बेलामा कहिले पनि लटरी काट्नुभयो अनि तपाईँको राशि कुन हो, राशि अनुसार बारहरूमा तपाईँको शुभ बार कुन हो, घात बार कुन हो, शत्रु बार कुन हो, तपाईँको लक्की नम्बर कति हो, तपाईँलाई राशि अनुसार पनि लक्की नम्बर हुन्छ, लक्की कलरहरूको, लक्की महिनाको र तपाईँको त्यो जुन कुण्डलीमा भाग्यचिट्टाको योगहरू कुन ग्रहको चलेको छ कि चलेको छैन, यी कुराहरूलाई यदि तपाईँले फलो गरेर यदि लटरी काट्नुहुन्छ भने तपाईँको लटरीको फरक जाँदैन, तपाईँको लटरी पर्छ, जिन्दगीभर अरूको गुलाम गर्नु पर्दैन र तपाईँ अवश्य करोडौँ अरबौँ रुपियाँ कमाएर धनी बन्न सक्नुहुन्छ। Thank you so much. नमस्कार दर्शकबिनहरू, यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। यहाँहरू सम्पूर्ण शेयर बजारदेखि लिएर डिजिटल मार्केटदेखि लिएर सट्टापट्टामा काम गर्नेहरूका लागि देखि लिएर लटरी खेल्नेहरूका लागि यो भिडियो महत्त्वपूर्ण छ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। हामी फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। आजको लागि म बिदा चाहन्छु। जय होस्।